नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजाका भिडियोहरूलाई तपाईहरूले दिनुभएको मायाप्रति हामी आभार व्यक्त गर्दछौँ। यस्तै गरी नेपाल ताजाका भिडियोहरूलाई सधैँ साथ दिनुहुनेछ भन्नेमा पनि हामी पूर्ण विश्वस्त छौँ। नेपाल ताजामा तपाईहरूले विशेष गरी नेपाली फिल्म क्षेत्रका विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरू नेपाली फिल्मका हरेक कुरा नछुटाइकन हेर्न चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा जनाउनुहोला। हरेक दिन झैँ आज पनि हामी तपाईहरूलाई ताजा जानकारी दिने उद्देश्यसहित उपस्थित भइसकेका छौँ। नेपाल ताजाको यो भिडियोमा हामी नेपाली फिल्मका दुई चर्चित अभिनेत्री पूजा शर्मा र प्रियंका कार्कीको विवाह हुन लागेको विषयमा तपाईहरूलाई विशेष जानकारी दिँदैछौँ। यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। पूजा शर्मा र प्रियंका कार्कीले कहिले लगनगाँठो कस्दैछन् भन्ने जानकारी आज हामी तपाईहरूलाई यो भिडियो मार्फत दिने प्रयास गर्दैछौँ। सबैभन्दा अगाडि हामी तपाईहरूलाई अभिनेत्री पूजा शर्माले विवाह गर्न लागेको विषयमा जानकारी दिँदैछौँ। प्रेमगीतबाट रातारात चर्चामा आएकी अभिनेत्री पूजा शर्मा अहिलेकी सबैभन्दा डिमान्डेड र महँगी अभिनेत्री मध्येकी एक हुन्। उनको व्यस्तता हेर्दा अरू अभिनेत्री समेत डाहा गर्ने गर्दछन्। उनको पारिश्रमिक सुनेर त झन् अहिलेका चल्तीका अभिनेताको समेत होस उड्न थालेको छ। यस वर्षदेखि भकाभक फिल्म गरिरहेकी अभिनेत्री पूजा शर्माको केही वर्ष अगाडिसम्म निर्देशक सुदर्शन थापासँग नाम जोडिने गरेको थियो। तर निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माले आफूहरू प्रेम सम्बन्धमा नरहेको पटक पटक स्पष्टीकरण दिँदै आएका थिए। तर राम कहानीपछि पूजाको नाम अभिनेता आकाश श्रेष्ठसँग जोडिएको छ। उनीहरू अहिले गहिरो प्रेममा रहेको बजारमा चर्चा छ। राम कहानीमा पूजा र आकाशको जोडीलाई दर्शकले औधी रुचाएका थिए। यसपछि उनीहरूलाई लिएर फिल्म बनाउन निर्माताहरूको ताँती नै लागेको छ। महँगो पारिश्रमिक तिरेर यो जोडीलाई फिल्म गराउन चाहने निर्माताहरू थोरै छैनन्। यसैको फाइदा उठाउँदै पूजा र आकाशले पनि एकसाथ भकाभक फिल्म गरिरहेका छन्। राम कहानीपछि उनीहरूले अभिनय गरेको फिल्म पोइ पर्यो काले यस वर्षको कार्तिकमा प्रदर्शनमा आएको थियो। अर्को वर्ष यो जोडीको सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना र मन परेसी प्रदर्शनमा आउनेछ। क्वालिटी फिल्म दिने अभिनेत्रीको रूपमा चिनिएकी पूजा शर्माले आखिर किन आँखा चिम्लिएर भकाभक फिल्म गरिरहेकी छिन्? के पैसाका लागि उनले यसरी फिल्म गरेकी हुन्? अहिले फिल्मकर्मीदेखि दर्शकको मनमा यही प्रश्न उब्जिएको छ। फिल्म वृत्तमा चलेको चर्चालाई टेक्ने हो भने अर्को वर्ष अर्थात् 2077 सालको फागुनमा अभिनेत्री पूजा शर्माले विवाह गर्दैछिन्। उनले विवाहपछि फिल्म अभिनयबाट सन्यास लिने घोषणा गरिसकेकी छिन्। यसकारण पनि उनी विवाह गर्नुभन्दा अगाडि पैसाका लागि भकाभक फिल्म गर्न लागि परेको बजारमा चर्चा छ। बुधबार सरस्वती पूजाको शुभ अवसरमा भद्रकाली मन्दिरमा फिल्म मन परेसीको शुभ मुहुर्त राखिएको थियो। फिल्मको शुभ साइतमा पूजा र आकाश दुवै उपस्थित भएका थिए। फिल्मको मुहुर्त समारोहमा अभिनेत्री पूजा शर्मालाई पत्रकारले अर्को वर्षको फागुनमा बिहे गर्न लाग्नु भएको हो भनेर प्रश्न गरेका थिए। पत्रकारको प्रश्नले पूजा एकछिन अल्ल मल्ल परेकी थिइन्। उनले आफू अनभिज्ञ रहेको शैलीमा विवाह हुन लागेको कुरामा सत्यता नभएको भन्दै पन्छिन खोजिन्। नेपाल ताजालाई विश्वसनीय स्रोतले दिएको जानकारी अनुसार अभिनेत्री पूजा शर्माले अर्को वर्षको फागुनमा विवाह गर्ने निर्णय गरिसकेकी छिन्। तर उनको हुनेवाला श्रीमान चाहिँ को हुनेछन् यसको खुलासा भएको छैन। तपाईहरूलाई एउटा जानकारी पनि के गराउँ भने अहिले पूजा शर्माले आफ्नै कमाइबाट काठमाडौँमा घर समेत बनाउँदैछिन्। सरस्वती पूजाकै दिन उनले बनाउन लागेको घरको जग गाडिएको बुझिएको छ। म यस्तो गीत गाउँछुबाट आएको आम्दानी र राम कहानीपछि उनले भकाभक गरेका फिल्मबाट पूजा शर्माले मनज्ञ आम्दानी गरेकी छिन्। नेपाल ताजाको अनुमानमा अभिनेत्री पूजा शर्माले गएको 1.5 वर्षमा 1 करोडभन्दा बढी कमाएको बुझिएको छ। अब हामी तपाईहरूलाई अर्की अभिनेत्री प्रियंका कार्कीको अभिनेता आयुष्मान देशराज जोशीसँग विवाह हुन लागेको विषयमा जानकारी दिँदैछौँ। विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीले आउँदो फागुनमा घरजम बसाउने भएका छन्। गएको वर्ष नै दुई पटक टीका टालो गरिसकेका उनीहरूले फागुन 17 गते विवाह गर्न लागेको विश्वसनीय स्रोतले जानकारी दिएको छ। विवाहको मिति फाइनल भएपछि अहिले यो जोडी विवाहको तयारीमा जुटिएको जानकारी प्राप्त छ।
फिल्म कथा काठमाडौँको सेटबाट अभिनेता आयुष्मान देशराज र अभिनेत्री प्रियंका कार्कीको प्रेम अङ्कुराएको थियो। प्रेम सम्बन्धमा रहेको कुरा बाहिर आएपछि यी दुईले पनि प्रेम सम्बन्ध कहिले लुकाउन चाहेनन्। गएको 2 वर्ष अगाडि एक अवार्ड कार्यक्रममा खुल्लम खुल्ला चुम्बन गरेपछि उनीहरू गहिरो प्रेममा रहेको प्रमाणित भएको थियो। त्यसयता यो जोडीले एकअर्काप्रति प्रेम अभिव्यक्त गर्न कुनै माध्यम छाडेका छैनन्। अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीले यसै वर्षको असारमा बिहे गर्ने तयारीमा थिए, तर दुवै पक्षका परिवारका सदस्यहरूको समय नमिलेपछि विवाहको मिति रोकिएको थियो। गएको मङ्सिरमा अभिनेत्री ऋचा शर्माको रिसेप्सन पार्टीमा अभिनेत्री प्रियंका कार्कीले अर्को वर्ष मात्र बिहे हुने जानकारी दिएकी थिइन्। दुवै पक्षका परिवारका सदस्यहरूको समय नमिलेपछि अर्को वर्षलाई बिहे सारिएको उनको भनाइ थियो। तर केही दिन अगाडि आफ्ना घनिष्ठ साथीहरूसँग ब्याचलर पार्टी मनाउन थाइल्यान्ड प्रस्थान गरेपछि भने अभिनेत्री प्रियंका कार्कीले यसै वर्ष बिहे गर्न लागेको चर्चा चलेको थियो। दुई पटक टिकाटालो भएर पनि विवाह हुन नसक्दा कतिपयले अब उनीहरूको विवाह नहुने अड्कल समेत काटेका थिए। अब भने आयुष्मान र प्रियंकाले आउँदो फागुनमा अग्निलाई साक्षी राखेर सात फेरा लिने भएका छन्। प्रेमगीतबाट रातारात चर्चामा आएकी अभिनेत्री पूजा शर्मा अहिलेकी सबैभन्दा डिमान्डेड र महँगी अभिनेत्री मध्येकी एक हुन्। उनको व्यस्तता हेर्दा अरू अभिनेत्री समेत डाहा गर्ने गर्दछन्। उनको पारिश्रमिक सुनेर त झन् अहिलेका चल्तीका अभिनेताको समेत होस उड्न थालेको छ। यस वर्षदेखि भकाभक फिल्म गरिरहेकी अभिनेत्री पूजा शर्माको केही वर्ष अगाडिसम्म निर्देशक सुदर्शन थापासँग नाम जोडिने गरेको थियो। तर निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माले आफूहरू प्रेम सम्बन्धमा नरहेको पटक पटक स्पष्टीकरण दिँदै आएका थिए। तर रामकहानीपछि पूजाको नाम अभिनेता आकाश श्रेष्ठसँग जोडिएको छ। उनीहरू अहिले गहिरो प्रेममा रहेको बजारमा चर्चा छ। रामकहानीमा पूजा र आकाशको जोडीलाई दर्शकले औधी रुचाएका थिए। यसपछि उनीहरूलाई लिएर फिल्म बनाउन निर्माताहरूको ताती नै लागेको छ। महँगो पारिश्रमिक तिरेर यो जोडीलाई फिल्म गराउन चाहने निर्माताहरू थोरै छैनन्। यसैको फाइदा उठाउँदै पूजा र आकाशले पनि एकसाथ भकाभक फिल्म गरिरहेका छन्। राम कहानीपछि उनीहरूले अभिनय गरेको फिल्म पोइ पर्यो काले यस वर्षको कार्तिकमा प्रदर्शनमा आएको थियो। अर्को वर्ष यो जोडीको सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना र मन परेसी प्रदर्शनमा आउनेछ। क्वालिटी फिल्म दिने अभिनेत्रीको रूपमा चिनिएकी पूजा शर्माले आखिर किन आँखा चिम्लिएर भकाभक फिल्म गरिरहेकी छिन्? के पैसाका लागि उनले यसरी फिल्म गरेकी हुन्? अहिले फिल्मकर्मीदेखि दर्शकको मनमा यही प्रश्न उब्जिएको छ। फिल्म वृत्तमा चलेको चर्चालाई टेक्ने हो भने अर्को वर्ष अर्थात् 2077 सालको फागुनमा अभिनेत्री पूजा शर्माले विवाह गर्दैछिन्। उनले विवाहपछि फिल्म अभिनयबाट सन्यास लिने घोषणा गरिसकेकी छिन्। यसकारण पनि उनी विवाह गर्नुभन्दा अगाडि पैसाका लागि भकाभक फिल्म गर्न लागि परेको बजारमा चर्चा छ। बुधबार सरस्वती पूजाको शुभ अवसरमा भद्रकाली मन्दिरमा फिल्म मन परेसीको शुभ मुहुर्त राखिएको थियो। फिल्मको शुभ साइतमा पूजा र आकाश दुवै उपस्थित भएका थिए। फिल्मको मुहुर्त समारोहमा अभिनेत्री पूजा शर्मालाई पत्रकारले अर्को वर्षको फागुनमा बिहे गर्न लाग्नु भएको हो भनेर प्रश्न गरेका थिए। पत्रकारको प्रश्नले पूजा एकछिन अल्ल मल्ल परेकी थिइन्। उनले आफू अनभिज्ञ रहेको शैलीमा विवाह हुन लागेको कुरामा सत्यता नभएको भन्दै पन्छिन खोजिन्। नेपाल ताजालाई विश्वसनीय स्रोतले दिएको जानकारी अनुसार अभिनेत्री पूजा शर्माले अर्को वर्षको फागुनमा विवाह गर्ने निर्णय गरिसकेकी छिन्। तर उनको हुनेवाला श्रीमान चाहिँ को हुनेछन् यसको खुलासा भएको छैन। तपाईहरूलाई एउटा जानकारी पनि के गराउँ भने अहिले पूजा शर्माले आफ्नै कमाइबाट काठमाडौँमा घर समेत बनाउँदैछिन्। सरस्वती पूजाकै दिन उनले बनाउन लागेको घरको जग गाडिएको बुझिएको छ। म यस्तो गीत गाउँछुबाट आएको आम्दानी र रामकहानीपछि उनले भकाभक गरेका फिल्मबाट पूजा शर्माले मनज्ञ आम्दानी गरेकी छिन्। नेपाल ताजाको अनुमानमा अभिनेत्री पूजा शर्माले गएको 1.5 वर्षमा 1 करोडभन्दा बढी कमाएको बुझिएको छ। अब हामी तपाईहरूलाई अर्की अभिनेत्री प्रियंका कार्कीको अभिनेता आयुष्मान देशराज जोशीसँग विवाह हुन लागेको विषयमा जानकारी दिँदैछौँ। विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीले आउँदो फागुनमा घरजम बसाउने भएका छन्। गएको वर्ष नै दुई पटक टिकाटालो गरिसकेका उनीहरूले फागुन 17 गते विवाह गर्न लागेको विश्वसनीय स्रोतले जानकारी दिएको छ। विवाहको मिति फाइनल भएपछि अहिले यो जोडी विवाहको तयारीमा जुटिएको जानकारी प्राप्त छ। फिल्म कथा काठमाडौँको सेटबाट अभिनेता आयुष्मान देशराज र अभिनेत्री प्रियंका कार्कीको प्रेम अङ्कुराएको थियो।
प्रेम सम्बन्धमा रहेको कुरा बाहिर आएपछि यी दुईले पनि प्रेम सम्बन्ध कहिले लुकाउन चाहेनन्। गएको 2 वर्ष अगाडि एक अवार्ड कार्यक्रममा खुल्लम खुल्ला चुम्बन गरेपछि उनीहरू गहिरो प्रेममा रहेको प्रमाणित भएको थियो। त्यसयता यो जोडीले एकअर्काप्रति प्रेम अभिव्यक्त गर्न कुनै माध्यम छाडेका छैनन्। अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीले यसै वर्षको असारमा बिहे गर्ने तयारीमा थिए, तर दुवै पक्षका परिवारका सदस्यहरूको समय नमिलेपछि विवाहको मिति रोकिएको थियो। गएको मङ्सिरमा अभिनेत्री ऋचा शर्माको रिसेप्सन पार्टीमा अभिनेत्री प्रियंका कार्कीले अर्को वर्ष मात्र बिहे हुने जानकारी दिएकी थिइन्। दुवै पक्षका परिवारका सदस्यहरूको समय नमिलेपछि अर्को वर्षलाई बिहे सारिएको उनको भनाइ थियो। तर केही दिन अगाडि आफ्ना घनिष्ठ साथीहरूसँग ब्याचलर पार्टी मनाउन थाइल्यान्ड प्रस्थान गरेपछि भने अभिनेत्री प्रियंका कार्कीले यसै वर्ष बिहे गर्न लागेको चर्चा चलेको थियो। दुई पटक टिकाटालो भएर पनि विवाह हुन नसक्दा कतिपयले अब उनीहरूको विवाह नहुने अड्कल समेत काटेका थिए। अब भने आयुष्मान र प्रियंकाले आउँदो फागुनमा अग्निलाई साक्षी राखेर सात फेरा लिने भएका छन्।